आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा विभिन्न झलकबाट थाहा पाइसक्नु भएको छ। आज हामीसँग चिरपरिचित माता सबिता आचार्य हुनुहुन्छ। पछिल्लो देशको समसामयिक विषयमा लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँका वाणीहरू यहाँले निकै मन पराउनु पनि आउनुभएको छ। उहाँले जीवन उपयोगी धेरै राम्रा राम्रा टिप्सहरू पनि दिनुहुन्छ। धेरैको जीवन परिवर्तनमा उहाँका टिप्सहरूले पनि प्रभाव पारेको छ भन्ने हामीलाई लाग्छ, किनकि धेरै मिलियन मिलियन भ्युज उहाँले बोलेका ती वाणीहरूमा जाने गर्छ। दर्शकले देश विदेशबाट मन पनि पराउनुहुन्छ। माताजी नमस्कार।
नमस्कार हजुर।
आज अलि बिरामी हुनुहुन्छ तपाईँ,
हजुर, 10-12 दिन भयो।
के भयो तपाईँलाई?
ज्वरो आयो एक्कासी, यो भाइरल जस्तो छ, मलाई मात्रै होइन अरूलाई पनि त्यस्तै छ सुनेको छु।
हजुर,
र 3 दिन जति चाहिँ पुरै स्वरै बन्द भयो कि म त अचम्म चकित भएँ।
ए
हेर्नु, हस्पिटल गएको छैन, छाती एकदम अहिले पनि दुखिरहेछ र लेख्न चाहिँ दिमाग चल्छ, हात चल्छन्, नखाए पनि चल्दो रहेछ।
हजुर,
दुब्लाई यो हेर्नुहोस्, यत्रो यत्रो अनुहार देखिन्छ।
एकदमै दुब्लाउनु भयो।
अनि आरामै गरेँ, बेसार पानी, जिरा पानी, ज्वानो, तेजपत्ता पानी, ज्वानो, जिरा अनि काँचो बेसार कुटेको शुद्ध बेसार सुत्ने बेलामा चाहिँ आधा चम्चा जिब्रोमा राखेर र्यालसँग, त्यसले चाहिँ अलिक खुलाउँदै गयो, घाँटी दुखाउन कम हुँदै गयो।
ए
अनि फिटकिरी पानी, मेरो दबाई चाहिँ यसपालि यही नै भयो। अब एन्टिबायोटिक नै खाएको भए चाहिँ, सिटामोल नै खाएको भए चाहिँ मरिन्थ्यो होला अथवा होइन, खासै औषधि सेवन गरिहाल्दिनँ।
अनि सिटामोल खानुभयो?
अब लास्ट अप्सन भयो, मरिन्छ कि क्या हो जस्तो भयो। सपना पनि नराम्रो देखियो। म आफै कसैले मलाई मारेर एउटा लगेजभित्र राखेर 3 टुक्रा पारेर मारेको रहेछ अरे। म विदेश गएको रहेछु अरे। विदेशबाट फर्किँदा मलाई चाहिँ 3 टुक्रा पारेर कपडा माथिबाट राखेको रहेछ। सपना पनि एकदम डरलाग्दा डरलाग्दा सपना पो छ। त्यस आफै अब आफै मरेको सपना देख्नु त राम्रो, तर मेरो सपना अलिक गम्भीरै छ हजुर।
आफै मरेको सपना देख्नु के हो त माताजी?
अब बिरामी भएँ त्यतै टरोस् म भन्न चाहन्छु। त्यसपछि माटो खनेर गाडेको पनि खुदै मैले नै देखेँ क्या, मलाई नै गाडेको, सिनो गनाइराखेको, पैताला यो नङहरू फ्यात्तै कुहिएको, अनि कपाल झरेको, अनुहारमा यस्तो सोरिएको देखेको थिएँ।
ओहो।
अनि त्यो चाहिँ मेरो एकजना साथी सरकारी कर्मचारी हुनुहुन्छ, उहाँको नाम भन्दिनँ। अनि उहाँले चाहिँ माताजी अब हराउनु भयो भनेर कसैले खासै खोजेनन् रे। अनि एक दुईजना यसो अब कतै जानुभएको होला भन्ठान्दा ठान्दै 2-4 दिन बितेको थियो। अनि त्यो मेरो साथीले लगेजमा पो हुनुहुन्छ होला भन्दाखेरि कालो लगेज ठुलो 30 केजी वेट भएको, त्यहाँ हेर्दाखेरि 3टा चाबी लगाएको रहेछ क्या, एउटा अलि ठुलो, दुईवटा साना, खुलेन।
ए
त्यसपछि म आफै पनि हावा जस्तो पातको सबिता आचार्य जस्तो बनेर आफै देखेको छु रे के। फेरि तपाईँको यो छाला, यो मासु, यो शरीर, यो बनावट मात्रै छ, यो सबै चिज चाहिँ मरेको छ अरे होइन। त्यस्तो देखेँ। एकजना गुरुलाई पनि सोधेँ, के होला गुरु यस्तो देखियो, तर म बिरामी छु। त्यसपछि मैले त्यतै बिरामी हुँदै टरो भनेर म आफै चुप लागेँ। तर अब मरेको रगतहरू देखेको त आयु बढ्ने हो, तर म मर्न पर्ने मान्छे बाँचेर यस्तो देखेको हो कि। अनि त्यसपछि त्यो लगेज खोल्दाखेरि लुगाभरि त्यो पुरै अब झिँगा भन्केको, पुरै किरा औँसा परेको रहेछ अरे। अनि एकजना सिआइडी पुलिस टोपी लगाउनु भएको आएर उहाँलाई गन्ध आएन अरे। म आफै चाहिँ सिनो गनाएर पातले यसरी मुख छोप्दो रहेछु अरे, नाक। त्यसपछि त्यो शरीर झिकेर, अब त्यो आधाउधी सबै कुहिएको झिकेर तन्नामा बेरेर यी यता लगेको छ मलाई, यतापट्टि लगेर अनि चेन गाडी छ मगर गुरुङहरूको, तामाङहरूको स्पेसल, अनि त्यहाँ लगेर मलाई पनि गाडेर राम्री बनाएर लिपस्टिक लगाइदिएर अनि कपाल सपाल पनि मिलाए जस्तो गरिदिएर सरक्क पुरेको त्यस्तो सपना देखेँ हेर्नुहोस् होइन। तर म लास्ट बिरामी थिएँ, सिक, त्यही भएर त्यतै टरो भन्नुपर्छ।
ए
र अब फेरि यी सपना अनेक खण्डै देख्न थाल्यो। आजै मात्रै देखेको सपना फेरि छ। मेरो एकजना, अब यस्तो कुरा त भन्न त मिल्दैन, तर म बिरामी नै छु। अहिले यतिको सुनाउँदा फरक नपर्ला, यो तपाईँहरूसँग अहिले सेयर गरेँ भन्दै गर्दा लुकाउन आउँदैन मलाई। मेरो आफ्नै बिहे अपाङ्ग जस्तो मान्छेसँग चाहिँ मेरो बिहे भएको रहेछ अरे, अझै अर्को जातसँग।
ए
अनि यस्तो मान्छेसँग मेरो बिहे भयो भन्दै म चाहिँ छोटो छोटो लुगा लाउँदै, सेतो लुगा लगाएको रहेछु अरे, कट्टु छोटो, मैले जीवनमा त्यस्तो कपडा लगाएको छैन।
अनि लाउँदै ओ र डाँडामा आएर यसो गालामा हात लाउँदै बस्यो त्यो बिउजी। त्यस्तो मान्छेसँग मेरो भव्य बिहे भएको सपना देखेँ। यो सपना धेरै नराम्रो। र अहिले पनि तपाईँसँगै आउने पत्रकार सुरेन शर्मा, उहाँले मलाई अस्ति 3 दिन अगाडि फोन पनि भएको थियो, माताजी चेकअप गराइहाल्नुहोस् है, निमोनिया हुनसक्छ अनि अर्को टाइफाइड हुनसक्छ, जचाइहाल्नु भन्नुभयो।
टाइफाइड।
तर ढाड त्योभन्दा धेरै दुखेको छ, छाती त अलिअलि हो, ठिकै छ भन्दै म बसेँ। यसपालि चाहिँ मैले खासै बाफ पनि लिइनँ, तातो पानीहरू बढी धेरै खाएँ। त्यही भएर म अहिले मौसम अनुसार यो परिवर्तन हुने समय पनि हो, त्यस कारणले सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चैत वैशाख जेठ यो बिरामी हुने समय, रुडा होइन, यो आउने नै हो। डिएसपी साहब आउनु भएको थियो आजभन्दा 10 दिन यस्तै भयो, तपाईँहरूले इन्टरभ्यू लिएर गएपछिको कुरो, त्यही दिनको कुरो। उहाँ यहीँ बस्नु भएको थियो, यहाँ म बसेकै ठाउँमा, म त्यहाँ कुर्सीमा बसेँ। अरू पुलिसहरू पनि आउनु भएको थियो मलाई भेट्नलाई। अनि मैले चिनेकै थिएन, अब मलाई यहाँ अलिकति ऊ पनि छ, मैले फोन गर्दै आउनुभयो, म यता तपाईँको टोलमा आएको छु माताजी भन्नुभयो। हजुर सवारी होस् न त भने। उहाँ पुरै रुगा लागेर आउनुभएको थियो। अनि उहाँलाई वाइफाई जोडिदिएँ, पासवर्ड गरिदिएँ। मलाई त्यही दिन एकछिन पछिबाट यस्तो हातको उहाँ आँख्ला आँख्ला दुखेर खुट्टाहरू कटकट, म त खुट्टा कहीँ सुत्नै भएन, हनहन्ती नै ज्वरो आयो हजुर होइन। यही ज्वरो यही खालको बिरामी अस्ति जेठ महिनामा अस्ट्रेलियामा भएको थिएँ, ठ्याक्कै सम्झाउने त्यसको चिज यहाँ पनि भयो। तर त्यहाँ चाहिँ मेरो साथी शोभाले मलाई, अब मैले इन्सुरेन्स गरेको थिइनँ, यहाँ त मरियो भने पनि गाह्रो अप्ठ्यारो छ, उपचार गर्न पनि करोडले पुग्दैन, तपाईँ घुम्न आउनुभएको, हामी पनि काममा जानुपर्छ, गाह्रो हुन्छ सबैलाई, ऐया ऐया सुनिराख्दा औषधि खानुपर्छ माताजी भनेर उहाँले चाहिँ औषधि खुवाएर मैले लाइफमा त्यति धेरै औषधि खाएको चाहिँ अस्ट्रेलियामा, त्यो पनि गोली ठुल्ठुलो हुँदो रहेछ त्यताको, यहाँ जस्तो होइन। त्यही भएर घरेलु चिजहरू जस्तो मन्जरी, तुलसीको पत्ताहरू, फुलहरू होइन, यो चाहिँ चिज सुकाएर भए पनि राख्नु होला। यिनी घरेलु औषधिले पनि धेरै ठुलो काम गर्छ भन्न चाहन्छु। र यी सपनाका सन्देशका कुरा गर्ने हुन् भने मेरा सपना चाहिँ प्राय गरेर ठ्याक्कै सेम नै मिल्न जान्छन्। र यो बिरामी भएको अवस्थामा यी दुईटा सपना देख्दाखेरि अलि डराइरहेको छु।
भनेपछि सपनामा आफ्नै बिहे भएको देख्नु चाहिँ यो नराम्रो हो, एकदमै नराम्रो।
हजुर, एकदम मृत्यु नै हुन सक्ने जस्तो।
के कस्तो असर पर्छ आफ्नै?
हजुर, अहिले पनि मलाई यो घाँटीको यतापट्टिको भाग यता चर्याइरहेछ। अब मेसिन लाएर हेर्ने, डक्टर कहाँ जाने हो भने त केही न केही त मैले त दाइ है, मैले यति खोकेँ नि, मैले लाइफमा यस्तो खोकी मलाई लागेको थिएन।
ए
त्यो अहिले पनि त्यो खोकेर होला नाइटोभन्दा माथि यो सबै दुख्छ कि शरीरै पेन भएको छ, यसले पनि मेरो जिउ दुख्दैछ या भने जस्तो हुँदैछ। तर म त हजुर हजुर।
कपडा बिजाएको छ शरीरमा।
अनि मेरो साथी शोभाले अहिले फोन पनि गरेको थियो, यो इन्टरभ्यू दिने भनेपछि उनीहरूलाई ऊ नै हुन्छ क्या, प्रायः मेरो साथीभाइहरू दिदीबहिनीहरूले चाहिँ इन्टरभ्यू नदिए हुन्थ्यो सबिताले अथवा सरूले अथवा माताले भन्ने पनि गर्नुहुन्छ। र इन्टरभ्यू दिँदा पनि अब यस्तो नि बिस्तारो बोल्न पनि अब खै आज त मरेकै बिरालो जसरी बोलिन् भन्नु होला, साह्रो कडा बोल्ने बानी छ, स्पष्ट विचार राख्ने छ, त्यो गर्न नसक्ने अवस्था छ। र आजै चाहिँ फेरि धेरैजनाको फोन आयो कि अगाडि धेरै उठाएको थिइनँ मैले, बोल्नु पनि पर्यो। अनि हिजो बेलुका दुईजना जतिको टेलिफोनबाट पुरानो मान्छे हुन्, उहाँहरूसँग बोल्दा 2-3 घन्टा मेरो लस्ट भयो त्यत्तिकै, त्यही नै भयो। त्यही भएर यो तपाईँहरूलाई पनि म भन्छु, जति गर्मी लाग्यो त्यति चिसो, अहिले मलाई यहाँ जाडो भइरहेछ, पसिना पनि आइरहेछ कि भित्रको झ्याल लगाइदिनु, बुझ्नुभयो नि। त्यस कारणले ख्याल गर्नुहोला र निरन्तर तातो पानी चाहिँ पिउनु जरुरी छ। निरन्तर तातो पानी, यो घर डाँडामा भएको हुनाले यो हावा बतास लाग्छ पुरै हुन्डरी, अनि यो हुन्डरीले चिसो परोस्छ, यहाँ बसेर हेरिन्छ होइन। मान्छेसँग दुईवटा कुरा भनेर मान्छेले सुनिदिने होइन। भविष्यवाणी गराउन आउनुहुन्छ, एकजना आउनुहुन्छ, 15जना जति 20जना जतिको देखाउनुहुन्छ। अनि त्यो देखाउँदा दुई कुरा ठिक छ भनेर मात्रै हुँदैन, के के छ बताइ पनि दिन पर्यो। त्यही भएर मैले पनि अहिले 2-4 दिनदेखि बन्द गरेको छु। तर अस्ति ज्वरो आउँदै गर्दा पनि हेरेर चाहिँ गाह्रो भएको पनि हो।
हजुर माताजी। हो, अब भनेपछि अस्ति।
हजुर।